के राज्य भन्छ होइन, भोट त हामीले दिएको, यति बेला त हाम्रो अधिकार हुनुपर्ने हो नि त।
हजुर। तपाईँहरूलाई के जस्तो लाग्छ? तपाईँहरूले हरेक साल है, सालभरि तपाईँले रोजीरोटी गरेर दुःख गर्नुहुन्छ, एउटा बोनसको आशा हुन्छ चाडबाडको मुखमा, तर बोनसको मुखमा होइन पोहोरको साल पनि फोगडी चियाबारीमा बन्द हुनु पर्यो, त्यस्तो भयो। यो पालि पनि तपाईँहरू सडकमा उत्रिनु भएको छ भने यो चाहिँ के जस्तो, के कारणले जस्तो लाग्छ तपाईँहरूको विचारमा चाहिँ?
अब दुनियाँले सोच्दा त अब सोच, अब एउटा कमेन्टहरू हेर्दा है, फेसबुक हेर्दा त सबैले राजनीतिकबाट भन्ने गर्छन् है। त्यो चाहिँ अब हामीलाई त थाहा त छैन कसले गर्दा। हामीलाई त अब श्रमिक हो, हामी त एउटा चियापत्ती उठाएर होइन बाली दिने हो, र त्यसको फाइदा त हामीलाई हुनुपर्ने हो नि त, सरकारलाई त हुनुपर्ने होइन नि त होइन। हामी त ट्याक्सहरू त तिरिरहेको हुन्छौँ नि त, हामी 200-250 पैसाले पनि हामीले गभर्मेन्ट ट्याक्स बुझाउँछौँ भनेदेखि हामीलाई त अधिकार छैन भन्नुहोस् त।
हजुर।
आज हामीलाई पनि त अधिकार हुनु पर्यो, हाम्रो मौलिक अधिकार खोज्ने हाम्रो अधिकारै नभएको जस्तै भयो नि त। यहाँ त एकदम शोषण भएको जस्तै लाग्दैछ। त्यो इन्डिपेन्डेन्स उयो इन्डिया नै इन्डिपेन्डेन्स भएपछि त हामी त श्रमिक त इन्डिपेन्डेन्सै भन्नु हुनु सकेको छैन नि त अहिलेसम्म होइन।
तपाईँहरू 250को हाजिरामा पनि काम गरेर सरकारको प्रत्येक कुरोहरू अहिले भन्नुभयो होइन, अब ट्याक्सहरू दिइरहेको छु, सबै कुरोहरू पनि दिइरहेको छु भने तपाईँहरू त एउटा आजको दिनमा सरकारले नै अलिकति अनदेखा गरेको जस्तो पनि महसुस गर्नुभयो।
एकदम यसमा चाहिँ त्यही छौँ हामी चाहिँ एकदम हो। हामीलाई चाहिँ सरकारले नै अब अनदेखा नै गर्नु भइरहेको छ जस्तो लाग्दैछ। तर सरकार उठाउने हामी श्रमिक नै, हामी लाग्छ 70% त हामी श्रमिकै छौँ जस्तो लाग्छ होइन। हरेक हेर्नुहोस् आन्दोलन भयो है, हरेक कुरो हुन्छ, को उठ्छ? बजारपात त उठ्दैन, यही चिया श्रमिक उठ्छ। भोटको टाइममा लड्छ, यही चिया श्रमिक लड्छ। दुनियाँभरको नाना थरीको के उयसमा आउँछ, यही श्रमिक पक्रा पर्छ भयो। अब यस्तो दिनमा चाहिँ आज हामीलाई अन्यायको चाहिँ किन अन्यायमा चाहिँ हिँड्नु परिरहेछ हामी चाहिँ, त्यस्तो लाग्छ क्या हामीलाई चाहिँ एकदम। यो सरकार जोसुकै होस् है, आज म यो पार्टी त्यो पार्टी भन्नु जान्दिनँ, तर जुनै पार्टी पनि अहिलेसम्म यही मान्छेले नै उठाएको छ है। तर आज हाम्रो मौलिक अधिकारै दिनु सकेको छैन, किन चाहिँ? के हामी यसरी गरिबीको जिन्दगी बिताएर बस्नु?
अब हामीले कमानकोलाई मात्रै किन यस्तो होइन,
हाम्रोमा
कमानलाई मात्रै, कमानको लेबरहरूलाई मात्रै यस्तो मात्रै गरिरहेको छ।
पनि त एउटा परिवार पाल्नुपर्छ है। हामीलाई आज रोज मात्रै दिनु हो भने त हामी कमानमा किन काम गर्नु? त्यसो त हामी जान्छौँ नि त टिका पूजा गर्नु होइन। आज हाम्रो पाउने वर्षमा एक खेप त माग्दैछौँ, अधिकार त कति छ कति छ, तर कोही दिनु सक्दैन। तर यो एक खेपको अधिकार चाहिँ हाम्रो चाड हो, महान चाडको लागि हामीले पहिल्यैदेखि होइन, उहिले बाजे बराजुदेखि मनाउँदै आएको कुरालाई आज हामीले मनाउनु सक्दैनौँ।
फेसिलिटीहरू छैन, अब यही सालभरिको कमाइ हो हाम्रो होइन।
आज हाम्रो अधिकार खोज्नु पर्दाखेरि यस्तो प्रशासनहरू त्यसो गरेर आउनुहुन्छ, कसैले साथ दिनु भएको छैन अहिलेसम्म है। एकदम हामीले यसमा चाहिँ बहुत मन दुखेको छ कि अब आउने सालमा हामीले भोटै कि नदिनु पर्ने हो जस्तो पनि लाग्छ क्या। तर भोट दिने अधिकार छ भने हाम्रो माग्ने अधिकार चाहिँ किन नभएको छ? म चाहिँ यो प्रश्नै गर्छु, हाम्रो माग्ने अधिकार चाहिँ किन नभएको?
तपाईँ कुन चाहिँ चियाबारीको हुनुहुन्छ तपाईँ?
हामी चाहिँ टिङलिङ चियाबारीको हो।
टिङलिङ चियाबारी।
टिङलिङ चियाबारी तपाईँले भन्नुहुन्छ भनेदेखि यति राम्रो छ, हामी त जान्दिनँ फाल्टो के कसो कसो छ होइन। हामी त लाग्छ यहाँ त 20 होइन 30देखि 50सम्म दिने खालको चिया कमान बारी छ हाम्रो होइन। हाम्रो यहाँनिरको तपाईँको भन्नुहुन्छ भने खेती यति राम्रो छ कि वर्षमा कति उठाउनु, यो महिना यति उठायो, त्योभन्दा बेसी उठाएको छैन। यहाँको मान्छे कोही बाहिर गएर काम गर्नु हुँदैन।
एकजना लेबरले अब नोक्सान भयो भनौँ होइन, एकजना मान्छेले 60-70 केजी दिनमा टिप्छ पत्ती है, नोक्सान छैन नि त, एकजना लेबरले त्यसरी दिन्छ।
यो कुरो अस्ति मैले मिडियासँग बात गरेँ होइन। अब हाम्रो कमानमा तपाईँको चियापत्ती आयो भने हामीलाई साफ सरट कोही चाहिँदैन, हामी एकदम आफ्नो टाइममा काम गर्छौँ।